जनतालाई दुःख पाउने काम गर्नु हुँदैन। सरकारले कानुन नियम बनाउँदाखेरि जनताको पक्षमा सरोकारहरूसँग सम्बन्ध कायम गरेर कानुन निर्माण गर्न लाग्नुपर्दछ। अब तर सबैको चित्त बुझ्दैन कानुन निर्माण गर्ने कुरा कतिपय कुराहरूमा, तर पनि बढीभन्दा बढी मान्छेहरूको चित्त बुझ्ने गरी कानुन निर्माण गर्ने पद्धतिमा जानुपर्छ।
होइन, गण्डकी प्रदेश सरकारले जसरी विषय बाहिर आयो विधेयक ल्याएपछि त्यो गलत थियो भन्न खोज्नु भयो।
मैले त्यो गलत भनिनँ, बढीभन्दा बढी सरोकारसँग छलफल गरेर ल्याएको भए त्यसको मेसेज अझ पोजिटिभ जान्थ्यो। हामीले ल्याएको विधेयकमा पनि कतिपयको चित्त बुझेको हुँदैन, सबैको चित्त बुझाउन त सकिँदैन। तपाईँले देखिरहनु भएको छ, मुख्य सचिवहरू जुलुस लाएर हिँडिरहनु भएको छ। मैले ल्याएको कर्मचारी विधेयकमा भन्दाखेरि सबैको चित्त बुझाउन सकिँदैन, तर बढीभन्दा बढी मान्छे सरकारहरूलाई समेट्ने गरी ल्याउँदा त्यसको फाइदा विधेयक ल्याउनेलाई पनि हुन्छ र जनतालाई पनि हुन्छ।
त्यो गाडी चल्ने वातावरण कहिलेबाट बन्छ त? तपाईँहरूले पनि पहल त गरिदिनु पर्यो
अब मलाई लाग्छ आज भोलिमै हुन्छ, आजै समस्या बन्दैन एकदम।
सरकार यसरी बन्धक बन्ने मान्यज्यू, यो एउटा यातायात व्यवसायीको अडानमा चाहिँ सरकार झुकेर पिल्सिएर
होइन, यातायात व्यवसाय पनि नेपाली जनतै हुन्, सरकार भनेको पनि नेपाली जनतासँगै हो।
होइन, हरेक पटक सिन्डिकेट चाहिँ बनाउन खोज्छ नि त उनीहरू त।
होइन, एउटा कुरा होइन, उनीहरूको पनि आफ्नो बाध्यता होला, तर सिन्डिकेट चाहिँ कायम राख्ने पद्धति धेरै पहिलादेखि हामीले विरोध गरेका हौँ। कुनै पनि म एउटा कुरा भन्नु न, फेरि तपाईँ क्वेसन्स मात्रै पनि होइन, हामीले के चाहेका छौँ भने प्रतिस्पर्धात्मक राजनीति व्यवस्थामा प्रतिस्पर्धात्मक सिन्डिकेटको पद्धति अन्त्य गरेर प्रतिस्पर्धात्मक पद्धति त्यहाँ पनि कायम गर्नुपर्छ।
उहाँहरूको गुणस्तरको न तपाईँहरूले कहिले अनुगमन गर्ने।
हामीले व्यवस्थै त्यही खालको ल्याएका छौँ, त्यसलाई कमजोर पार्ने काम गर्नु हुँदैन। धन्यवाद।
यातायात व्यवसायीहरूले देश र जनताकै सेवा गर्नुपर्ने हो। अब यसमा सरकार पनि दोषी छन्। यातायात व्यवसायी मजदुरहरू त सरकारकै पार्टीका सङ्गठनहरू हुन् नि, आफ्नो कार्यकर्तालाई अनुशासनमा राख्न सकेन र सरकारले यो स्थिति आउन नदिन अगाडि नै प्रिकसन लिनुपर्ने हो, त्यो लिन सकेन। अब यातायात व्यवसायीहरू र त्यस मजदुरहरू सरकारका पार्टीहरू नै आफ्ना नेता हुन् भने अब नेताहरूसँग भित्रभित्रै छलफल गर्ने हो, होइन हामी सरकारका पार्टीका यातायात व्यवसायी र यो मजदुरहरूको अलग सङ्गठन हो, हामी सरकारको कुरा मान्दैनौँ भनेर भन्ने हो भने त्यो स्पष्टसँग भन्नु पर्यो। तर चुनाव हुँदा त यातायात व्यवसायीको सङ्गठनमा पनि पार्टीका प्रतिनिधिहरू गएर ल यसलाई उठाउने यसलाई हराउने भनेर हुन्छ। मजदुर सङ्गठनमा पनि सरकारकै पार्टीका नेताहरू गएर यसलाई हराउने यसलाई जिताउने भन्ने हुन्छ। त्यसकारण यो जनतालाई यो स्पष्ट भन्नुपर्ने राजनीतिबारे यो स्पष्ट नहुँदा जनतालाई दुःख भयो। अब जनताले बुझ्नु पर्यो, जनता पनि सचेत नहुने, यो त यातायात व्यवसायले गरेको भन्ठान्छन्, यो मजदुर सङ्गठनले गरेको भन्ठान्, त्यो होइन, यो सरकारमा गएकै पार्टीहरूले गर्न लगाएको हो।
भने यो
कुरा सरकार र यातायात व्यवसायीका बिचमा जुन खालको समझदारी बनेको छ, समझदारी भइसकेपछि यातायात नचल्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। यदि समझदारी कार्यान्वयन भएन भने पुनः फेरि आन्दोलन गर्दा भइहाल्छ, तर यत्रो जनतालाई दुःख दिने काम जो गरिरहनु भएको छ यो आफैमा अत्यन्तै गलत छ। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु यो लोकप्रिय कार्यक्रम मार्फत कि यातायात व्यवसायीले सहमतिलाई कार्यान्वयन गर्नुपर्छ र यातायात सुचारू गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
जस्तो आम रूपमा हेर्दाखेरि चाहिँ हेर्ने हो भने सार्वजनिक यातायातमा राज्यको लगानी छैन, व्यवसायीहरूको लगानी छ भने व्यवसायीहरूको अगाडि राज्य अलि निरै भाव हो।
अब यस्तो हुन्छ, अब सार्वजनिक यातायात भनेको पनि नेपालभित्रकै एउटा कानुन अनुसार चल्ने एउटा संस्था हो र कानुन सबैले मान्नुपर्छ। सार्वजनिक यातायात होस् या व्यक्ति होस् सबैले मान्नुपर्छ। त्यस कारणले गर्दा कतिपय विमति होलान्, सार्वजनिक यातायातलाई अप्ठ्यारो परेको होला, त्यसमा प्रभाव परेको होला, सरकारका निर्णयमा कतै कमी कमजोरी भयो होलान्, त्यसलाई सच्याउने कुरा यदि सहमति भएको छ भने अब चाहिँ के भने यातायात सुचारू नगरेर बन्द गर्ने कुरा आफैमा गलत कुरा हो, यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने लाग्छ मलाई।
गण्डकी प्रदेशले राइड सेयरिङको नाउँमा जुन खालको विधेयक कानुन पास गर्यो त्यसलाई चाहिँ कसरी बुझ्ने? तपाईँहरूलाई माथि पनि फेरि प्रश्न उठ्ला, तपाईँहरूले कानुन नबनाइदिएको परिणाम पनि होला।
एउटा कुरा म के राख्न चाहन्छु भने गण्डकी सरकारले जुन खालको एउटा निर्देशिका तयार पार्यो, जुन खालको एउटा डकुमेन्ट बनाएको छ, त्यसका बारेमा बहसको विषय हुन सक्छ। अब यसका बारेमा यसलाई कसरी लैजाने, के गर्ने, कस्तो खालको कानुन आवश्यक थियो भन्ने बारेमा छलफल हुन सक्छ। र यो विषयमा चाहिँ अब सङ्घीय सरकारका बिचमा जुन समझदारी बनेको छ त्यसलाई टेकेर नै हामी अगाडि बढ्नु अहिलेको लागि उपयुक्त समय हो भन्ने लाग्छ मलाई।
धन्यवाद।
धन्यवाद।
सहमति भएको भए त गाडी चल्नु पर्थ्यो।
सहमति भएको होइन होला, छलफलमै टुङ्गिया होला, पुरै नटुङ्गिएको होला। अब मुख्य कुरा चाहिँ के छ भने यो अलिकति अहिले प्रदेश सरकार गण्डकीले सुरु गरेको कुरा र केन्द्रले पनि पालन गरेको कुराले थोरै चाहिँ यो प्राइभेट व्यक्तिहरूलाई सर्वसाधारणलाई सुविधै पुग्छ पुग्न चाहिँ, किनभने उसले जुनसुकै साधनबाट पनि त्यो सुविधा लिन सक्ने भयो, प्राइभेट गाडीहरूबाट पनि लिन सक्ने भयो। तर अब यो सरकार आफैले लाइसेन्स दिएर ऋण करोडौँ करोड ऋण लिने ठाउँमा पुर्याएर स्वीकृति दिएर चलाएका संस्थाहरूसँग पनि एकचोटि यातायात यो सरोकारवालाहरूसँग बसेर सरसल्लाह गरेर मात्रै नयाँ नीति लिनुपर्छ जहिलेसुकै पनि। किनभने सरकार भने त धेरै ठाउँमा रहेछ नि होइन, सरकार त सडकमा रहेछ, त्यसले छुट्टै सरकार चलाइदिँदो रहेछ, यहाँ संसदले अर्कै सरकार चलाइदिँदो रहेछ, यो त हरेक रहेछ नि त, जनताको पनि सहयोग चाहिँदो रहेछ। त्यसो भएको हुनाले यो सार्वजनिक यातायातका साधनहरू चलाउने कम्पनीहरू जो छन् सरोकारवालाहरू, तिनीहरूसँग पनि एउटा खालको समझदारी बनाएर मात्रै सरकारले नयाँ नीति जारी गर्नुपर्छ। अहिले कुनै क्रान्तिकारी नीति जारी गरे जस्तो देख्दिनँ म। त्यस हुनाले यो बारेमा सहमतिमै पुर्याउनुपर्छ, चाँडोभन्दा चाँडो सरकार सहमति पुर्याउने अवस्था पुर्याएर सर्वसाधारण जनतालाई सेवा दिनुपर्छ।
जस्तो हजुर अब मुख्यमन्त्री पनि भइसक्नु भएको छ बागमती प्रदेश, गण्डकी प्रदेशले राइड सेयरिङको नाउँमा जुन हिसाबको पास गर्यो त्यसले चाहिँ यो अवस्था सिर्जना भएको हो, त्यसलाई यहाँले कसरी लिनुहुन्छ?
हो हो हो। यसो छ, तीन तहको सरकार र तिनवटै तहलाई हामीले काम गर्न सक्छौ, तिमीहरू यो यो काम गर भनेर अधिकार दिएको छ होइन। त्यो आफ्नो अधिकारभित्रकै काम गरिरहेको छ गण्डकी प्रदेशले, त्यो बेठिक भन्दिनँ म। तर एउटा प्रदेशले काम गर्ने कुरा सङ्घीय सरकारसँग पनि सहमति गरेर सल्लाह गरेर हामी यस्तो नयाँ नीति लागू गर्दैछौँ, यो नीतिले के के असर पर्न सक्छ भनेर सल्लाह गरेर जाने परम्परा बसाउनुपर्छ। यो सङ्घीयता भनेको छाडापन पनि होइन, होइन। अधिकार दियो भन्दैमा सङ्घीय सरकार सिङ्गो देशलाई असर पर्ने गरी कुनै एउटा पालिकाले कुनै प्रदेशले लिने नीतिले त सिङ्गो देशलाई असर पर्न सक्छ, त्यसलाई पनि ध्यान दिनुपर्छ।
धन्यवाद।
हस्, धन्यवाद।